सरी, डाँडा चाहिँ डाँडै छ।
एकदम ठिक छ मेरो दाजु। ढुङ्गा दिबुखोलाबाट बोकेर आएको कि एकदम थकित भएर एकदम।
बेर्यो त नहालेको न।
ल अर्को बिचमा बनाउनु सानो मेरो कोल्लो
यो सानो छ बरु हो कि के हो?
ए बान्ध थाल्नु।
नापौँ त हाङको मिलाइदिउँ ठ्याक ठ्याक अनि काटेर फुटाउँ होला।
मैले बनाएको छु त
भिडियो।
खै म त आएँ।
के अड्क्यो हो?
क्लोका क्लोका
ए काइदा काइ
ओडला झुन्डाउनु होइन।
माथि
यसो गरौँ न, सानो राम्रो चाहिँ पालो लामो आयो भने त्यसलाई अलिक तिखार अनि पालो
बेथो जसन सका बी हौ।
अहिले भाँच्यो भने अहिले त्यो तनाव हुन्छ फेरि।
जाँदैन जाँदैछ, डर छ कि
तर राम्रो छ, यस्तो ठिक छ।
बाटा
त्यसलाई खिपौँ न अलिक साइड त खिप्नुपर्छ।
ए यसलाई त खिप्नु पर्यो नि त।
ए हो, म खिपिदिइहाल्छु।
अझ यो त सानो गर्नुपर्छ, ठुलो भयो होला।
दुईवटा बनाउन यस्तै हुन्छ।
ल आजको लागि रेडी भयो। अब भोलि
यो पाल चाहिँ च्यातिएला, अलिक विचार गर्नु है साथीहरू।
कोदरा बान्न मजाले टनक्क।
हो नि त त्यही। यता कसले बोल्यो?
अघि दाइका पो भिडियो खिचिदिउ न हौ। के छ हौ दाजु अनि खबर खबर?
नमस्कार सम्पूर्ण आफन्तजन मित्रहरूमा, देश परदेशमा रहनुहुने सम्पूर्णमा नमस्कार। यहाँहरू आरामै हुनुहुन्छ होला भन्ने कामना गर्न चाहन्छु। भोलि चाहिँ मङ्सिर 15 गते पिकनिक खाने कार्यक्रम थियो, त्यसैले गर्दा हामीहरूले केही तयारीहरू गरिरहेका छौँ। यति बेला यस्तो भइरहेको छ। यहाँनिर भित्र चाहिँ अब यहाँ बस्ने हुन्छ। हामीहरूले गेस्टहरूलाई, हाम्रो गेस्टहरू पनि हुनुहुन्छ, तर कुनै पनि टेबल कुर्सीको व्यवस्था गर्दैनौँ। छन् चाहिँ छ हामीसँग, ट्रेडिसनली रूपमा परालमा बसेर खानुपर्ने हुन्छ। यो चाहिँ यहाँ बस्ने हो। यहाँ परतिर अर्को समुदाय साथीहरू पनि हुनुहुन्छ, बाख्रा खानुहुन्छ, जो चाहिँ चल्दैन त्यसको लागि। र यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि खाना पकाउनको लागि यो ठाउँ हो। खाना पकाउनको लागि यहाँ चुलो यसरी ढुङ्गा ल्याउँदै हुनुहुन्छ साथीहरूले खोलाबाट, लस्ता यसरी ल्याउँदै हुनुहुन्छ। यहाँ चुलो बन्छ, बनाउनु तयारी छ। र यहाँ पकाई तुलाई गरेको कुरालाई चाहिँ यहाँनिर पनि अब शीत आउँछ, त्यसैले गर्दा छारीको व्यवस्था गरिएको छ। यसरी यताबाट जाडो बार्ने गरिएको छ र यहाँ चुलो बन्छ भने पकाइसकेपछि त्यसलाई यहाँनिर चाहिँ राख्ने र्याक भनौँ न, त्यसको व्यवस्था गरिएको छ यहाँनिर। यस्तो छ भने यति बेला चाहिँ यतापट्टि हाम्रो पण्डित अनि बाबु के छ भने ठिक छ।
ठिकै छ,
ढुङ्गा कत्रो ढुङ्गा बोकियो?
लगभग 10-15 केजी होला।
10-15 केजीको। अनि पण्डित के छ, कत्रो ल्याइयो?
मैले 5 केजीको।
5 केजीको। यत्रो ढुङ्गा बोकेर अरू पनि आउँदै हुनुहुन्छ। यहाँ कसैले पानी तान्दै हुनुहुन्छ होइन, पानी आइसकेको छ। यहाँ हाम्रो चाहिँ अध्यक्ष, हाम्रो प्रगतिशील अजम्बरी युवा क्लबको अध्यक्ष हुनुहुन्छ बुद्धि राई। अनि यहाँ चाहिँ पानीको पाइप जोडिसकेका छन् साथीहरूले यहाँनिर। यो पानी चाहिँ अब आउँछ, कहाँबाट माथि छ यसको कनेक्सन थाहा छैन। अनि यस्तो तयारी गर्दैछौँ हामीहरूले। दाउरा एक आइसकेको छ। यहाँ अघि नै भने भाँडा मोलेर राख्ने र्याक तयार पारिएको छ। पानी यता हुन्छ, हात धुनेहरू, र यो कुलाबाट चाहिँ उता निकास निकाल्ने कोसिस गरिएको छ। गत साल पनि यही ठाउँमा हामीहरूले मङ्सिर 15मा पिकनिक खाएका थियौँ। यो ठाउँ उपलब्ध गराइदिनु हुने हाम्रो स्वभाव दाजु असुरमान राई, हाम्रो युवा नेता समाजसेवी पेसल राईको जग्गा पर्छ यो खेत। यहाँनिर हामीले चाहिँ त्यो कार्यक्रम आयोजना गर्ने गरेका छौँ र सम्पूर्णलाई निम्तो पनि गरेका छौँ। वडा नम्बर 5 मा रहनुभएका हाम्रो चाहिँ प्रयास नेपाल जी फाउन्डेसन अनि वडा कार्यालय स्वास्थ्यको कार्यालयको कर्मचारीहरू र यस विद्यालयमा हाम्रो शिशु माविमा पढाउनु हुने शिक्षकहरू जो जो यहाँ भाडामा बस्नुहुन्छ यही गाउँभित्र, उहाँहरूलाई पनि निम्तो गरेका छौँ। हामी त सम्पूर्ण टिचरहरूलाई नै निम्तो गरेका हौँ। खासमा चाहिँ यस्तो छ है साथीहरू आजको हाम्रो दैनिकी। भोलि कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोला। माथि लाइटको पनि व्यवस्था गरिसकेको छौँ यहाँ माथि। तयारी यस्तै हुँदैछ। अनि के छ हाम्रो साधन कान्छा, तयारीमा कतिको लागि परिएको छ?
ठिकै छ एकदम। यो त ए
बुद्धि बाबु के हुँदैछ यहाँनिर?
एकदम
काँध खोइ, काँध के भयो?
त कहाँ लुङ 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 त
खोइ देखिएन। लुङ बोक्दा? ओहो लु। कृष्ण कान्छा के छ?
एकदम ठिक छ।
ठिक छ। आजको अब हाम्रो तयारी त भव्य नै छ, भोलि राम्रै हुन्छ होला भन्ने आश पनि गरिन्छ होइन बाबु?
हो एकदमसँगले, एकदम हो,
के कसो हो? यहाँ ट्याक्कसँगले चुलो चाहिँ अग्लो अग्लै भएको पनि राम्रै हुन्छ, होचो भएको चाहिँ राम्रो हुँदैन।
एकदम
अब अग्लो भन्दा नि फेरि टु मच अग्लो टु मच हाई चाहिँ हुँदैन होला। यहाँ चाहिँ चुलो बनाउने कार्यक्रम हुँदैछ है हाम्रो चाहिँ यहाँनिर यति बेला।
हुँदैन,
बुझाहरू पर्छ
पड्किँदैन पड्किँदैन पड्किँदैन,
पड्किने ढुङ्गा हो त।
ए चोइटिस छ।
ए पड्किँदैन के
ल ठिकै छ, अरू राम्रो राम्रो लगाउन छ त अनि।
पड्किनुलाई निकै धेर गहिरो भयो कान्छ, धेर गहिरो भयो त्यो होचो हुन्छ।
ल यस्तो तयारी हुँदैछ। अनि हाम्रो यता फेरि पाण्डे भाइ बुढा बुमी मालो कोरियन लाउरे लम खाप्रिम अनि हाम छ कान्छा खबर।
एकदम ठिक छ मेरो दाजु। ढुङ्गा दिबु खोलाबाट बोकेर आएको कि एकदम थकित भएर एकदमै बसिरहेको छु।
हाङ्कल ल बोकियो।
बोकियो नि हौ, ठुलो सबैभन्दा यहाँको सबैभन्दा ठुलै मैले बोकेको।
लु यो देखाइदिउँ त कुन हो, उठौँ त, उठौँ न हेरौँ न।
कस्तो मेताङ्गा जानु न, मेताङ्गा छ।
मेता थुप्रो छ बाम हो।
यी ओराम हो, ओराम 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 गोका बोकेको।
अनि ओरम चाहिँ सिका, ओरम र ओरम ल्याएको होइन कान्छाका?
गोका ओराम मे ओराम हो। यो ढुङ्गा बोकेर यत्रो ढुङ्गा बोक्ने पाण्डे त नि, उता जन्मेको कहाँ छैन।
ओरम ल्याएको। बान्ते जन्मेको छ त राउ खोला र बान्ते त मेको खोला र
राखोला राउमी हो, ओताङ्गा हो यी, राईगाउँ र जन्मेको हो यी।
सबभन्दा ठुलो ल्याएको चाहिँ मैले हो के हो।
ए हो।
यो त लगभग 15 कि 20 केजी छ।
ल ठिक छ, यो हुँदैछ यसरी तयारी हुँदैछ। भोलि कस्तो हुन्छ होइन, भोलिको पनि भिडियो बन्ने नै छ, हेर्नु होला। हाम्रो माथि चाहिँ भूमे थान छ ठुलो, यो चाहिँ उतापट्टिको चाहिँ हाँगा मरेछ होइन, उतापट्टिको हाँगा चाहिँ झरेछ। यो ठ्याक्कै कोलडाँडा भन्ने ठाउँमा हो, अघि पनि मैले भने। यो चाहिँ अब डाँडा डाँडा पर्छ, त्यसैले गर्दाखेरि अब यहाँ कोल पेल्थ्यो होला पहिला पहिला, अब त्यसैले गर्दा कोलडाँडा भनेको होला। डाँडा पनि डाँडै छ यो, सरी डाँडा चाहिँ डाँडै छ।